हेलो एन्ड नमस्ते, सबजना सन्चै हुनुहुन्छ होला? हामी पनि ठिक अनि फाइन छौँ। आज चाहिँ घर जानुपर्छ, बिजोग छ। यत्रो दिनसम्म यहाँ त बसेर मोज गरेको, आज घर जानुपर्छ। हामी घर आइपुग्यौँ।
थाहा पाएन।
भर्खर उठ्यो।
बल्ल थाहा पाएँ।
मामाले दिएको बोरी मकै नि।
थाहा पाएन अहिले त थाहा पाएन। आऊ।
कति धेरै पाप्रो छ बाबा। कहाँदेखि ल्यायो यति धेरै पाप्रो? अब त्यो त कहाँदेखि ल्यायो?
बल्ल चिनिन्छ
च्याउ। बल्ल च्याउ बिहान। च्याउ खोज्नु उता उता बोलाएसँगै च्याउ खोज्नु जाने भन्नुहुन्थ्यो।
बल्ल थाहा पाएँ। बद्धी रहेछ।
सुई लगाएर खुट्टा सुन्नाइदेखा। अहिले त एउटा हातमा लगाइदियो, एउटा खुट्टामा लगाइदियो, अहिले नि दुईटा सुई। कहाँ आइपुग्यो?
बोरी मलाई नि यति दिन पर्यो, त्यही भएर आयाम।
ए, मामा घरदेखि ल्याएको बोरी हो।
जहाँबाट ल्याए पनि, माइतबाट ल्याए पनि सासु आमालाई दिन पर्दैन र?
नै, मैले सोचेँ यहीँबाट कहीँबाट लिएर भन्यौँ कि भन्नु।
सासु आमालाई दिन पर्यो अलिकति जे भए नि।
यो थोरै चाहिने हो कि मैले ल्याएको।
यही दिने त सासु आमालाई।
मेरो घरैदेखिको हो अरे क्या बोरी, मेरो जन्म घरको बोरी अरे क्या। यो तपाईँको जन्म घरको रे, यो मेरो जन्म घरको रे।
तिमी त माइत गई ठाउँमा बस्ने हो नि।
अरे। नानी भने चाहिँ पुनम दिदीले घर जाऊ, घर जाऊ भन्नु पर्यो। हामी चाहिँ आज खिर खाने कार्यक्रम एक थाल हाल्दैछ आफ्नोबाट चाहिँ हो अरे। उहाँ चाहिँ उता लुगी लुगी खान लाग्छ। आज हाम्रो धेरै पार्टी भइरह। मकै उहाँ उसन्ने लाहा, हरियो मकै सब्जी यहाँ। खिर कस्तो भयो अरे मामा?
राम्रो छ।
खै खै, बनाउने मान्छेको अनुहार हेरौँ। अहिले खान सक्दैन भनेर यहाँ राखेको छु कि फ्रिजमा राखी राखी खाने अरे आफ्नोबाट।
अनि म दुई चम्चा भन्दा बढी खाँदैन त।
यो चाहिँ अघि रोएर सातो लग्यो, बल्ल पुऱ्याउला नि यसको त।
गुलियो मानेसिस तैँले?
मामाले खाने जस्तो ठिक्क छ कि।
त चिनी थपेर खाने हो?
हामीले एक थाल हाल्दैछ त, खाए खा नखाए गिज भने जस्तो नि।
त चिजमा आउन भनेपछि त डर खायो क्या, डर खायो।
ओहो। देख्यौ?
बिलिहाल्छ, तातो हो, बिलिहाल्छ है। मलाई पनि चिनी लगाएर खाइन कि।
भयो?
म यहाँ चिनी कम बारेर।
त्यसो बटा खिर रे। यो पछि खाना बटा। म अलिकति हालेर खान्छु।
म यतै हो कि खान सक्ने, अनि चिसो भयो त खाइहाल्छु, तातो त।
त्यही भएर हामीले के भने भनेपछि जति खान सकि सकि, बचेको त फेरि भाग लाग्छ भने। खाइसक्यो भने सकियो, अहिले सकिने नि यसको भाग लाग्छ। त्यही भएर खाइहाल्यो। खिर खान घाटा हुन्छ भनेर सब्जी नराखेर खिर खानाबाट यस्तो गरेपछि त्यही फेरि खाइसक्दैन नि यसले। हामीले यो खाएर, यो सब्जी खाएर उहाँ मकै पोलेर पनि खाने विचार छ। फेरि त्यो भड्डुमा नि उसने आफै मकै, त्यो पनि खाने विचार छ। आगो मऱ्यो त्यहाँ। आज चाहिँ हामी घर आइपुगेको। यति धौ भएन है। हामी घर आउँदा यस्तो धौ भएको नि, बाफ रे बाफ। अटो यस्तो प्याक थियो। भिडियो बनाउने भनेको भिडियो नै बनाउन पाएन, यस्तो धौ भएको थियो। मैले सामान ल्याउन बिर्सेछु कि, ल्याउन पठाएको धागो ल्याइदिनु भएको छैन। कतिखेर आउनुभयो? कतिखेर आस्? के कपडा ल्याइस्? अरू सिलाउन नि दिलिस्? यसको तिजको कपडा हेरौँ न कस्तो रहेछ। कलर राम्रो ल्याएन नि है।
राम्रो खै त कलर?
त्यो त कलर राम्रो ल्याएन नि है भन्छु त।
तोक्रा कलर छानेको छु कि, हेर्दैन।
कस्तो पुरा त्यो के रङ नै मधुरो के खुले जस्तो नि। अलि टाठो रङ ल्याउनु पर्थ्यो त।
मलाई अर्को खालको मन परेको थियो क्या। चुन्नीको त्यो फेरि।
ओके, तपाईँहरूलाई भुप्रायो नि। अलि राम्रो रोजा यस्ता रोजा कस्तो गर्यो होला नि नि, महँगो महँगो मात्रै। खुम्च्यान्छ क्या यो कपडा?
खुम्चिन त खुम्चिने कपडा।
ए यहाँ खुम्च्या त।
त्यो त डिजाइनै त्यस्तो हो त, त्यो गराएको। पहिलाका सारीका हुन् कि यिनी, अबका सबै यस्तो गरे आछन्।
साडी चाहिँ कस्तो राम्रो राम्रो थियो यसका तिजको कपडा। मान्छे यति राम्रो भयो नि कपडा कस्तो छानेको मधुरो खाले, पुरा अलि उज्यालो कलरमा किने भए हुन्थ्यो नि।
दिदीले पनि यस्तो ल्याएपछि भन्दै थियो, यस्तो ल्याएपछि के त्यसले पनि रङ यस्तै ल्याएर त्यसले पनि कस्तो
यस्तै सेट मिलाएको रे, सेट मिलाएको त दिदीसँग सेट मिलाउने मान्छे।
त्यो
हे मान्छे त यति राम्रो छ है, कस्तो देखिन्छ? राम्रो देखिन्छ यसलाई।
खै राम्रो राम्रो अगाडि लगाएको।
राम्रो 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 देखा।
मैले त त्यो वाला भान्ता कलरको फिल्म लगाएको थिएँ कि मेरो कुर्ता छ कि नै।
छोरीको कपडा यति हो, आमाको कपडा यो। ल त प्लास्टिक तान। यो चाहिँ कति पर्यो नि?
1800।
राम्रो छ, मलाई चुन्नी मन पर्यो त यसको।
राम्रो छ। त्यही मैले चुन्नी मन पर्दा ल्याएर चुन्नी राख आमाले ल्याएर
तिजको सपिङ गरिसके मान्छेहरूले, हामी त गरेकै छैनौँ। यसपालि तिजमा कपडा लान्न मैले त, म त घर सुत्नु पर्ला।
गरेर मात्र के काम, त्यो के त्यो गर्ने हो र त्यत्तिकै लगाउने हो र हातले सिलाएर
नाप्न जानु न, सिलाउनु जानुहुन्न र कि अर्को साल तिहारमा सिलाउनु नि?
कहाँ सिलाउने हो? दसैँमा हेरेर सिलाउनु त अब
हेर त लाटम भने
तिजमा कपडा किन दसैँमा सिलाउने हो?
यस्ता यस्ता मान्छे छन्। यस्तो राम्रो छ है कुर्ता,
तिमीलाई अहिले हिजो पैँतिसमा ल्याएको त तिजमा हुन्न दसैँमा हुन्छ भने अरे। अनि
यहीँ गाउँमा सिलाउने।
गाउँमा सिलाउनु न घिनाउन त्यो कपडा बिगारिदियो भने सिलाउन त
किन किन्नु, म त नसिलाउने।
दसैँमा किन्ने भनेर क्या घरघरी जाने हुन्न नि अब।
दसैँमा त कोही जानु लाग्यो बजार। यस्ता यस्ता नमुना मान्छे छन् के।
जान्न म त्यसको कपडा ल्याएको म त्यसको त्यो लकडीवाला त्यही पनि त्यस्तो गरेर कपडा छानेपछि कति ल्याएको बजार
कपडा कति किन्नु
हामी त तिजमा कपडै किनेको छैनौँ। म त किनै छैन कपडा।
त्यही पनि कस्तो गरेको
बिचारी, म बिचारीले कपडै किने।
गए पनि लाएर जान्छु कपडा।
सिम्पल बस्छ काटे
उता उता।
कान्छो उठाऊ, यसको पेट कति ठुलो भयो क्या?
पोख्छ।
के हो पापा? तपाईँ अलि उता गर्नु त। पापा किन हाँस्दैन यो? पापा भनेपछि ही ही गर्थ्यो त अरू दिन त, आज त चुप्प लाएर हेर्छ त यसले त।
पापा
पापा अरू दिन त पापा भन्नु त ही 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 गर्थ्यो।
कसले बा?
अब पानी ल्याउन जाऊ। अलि अनुहार सनुहार पुछ्या
पापा
यो भोकले बोल्दिन आएछ।
सुसु आयो त्यही भएर, सुसु आयो त्यही भएर,
सुसु आयो।
छुचु आयो त्यही भएर। फेरि उहाँ तल पुगेको थाहा छैन।
खै छ एकदिन बिचारको कत्रो।
छुचु आयो त्यही भएर। दुख्छ त्यसको खुट्टा नि फेरि, कत्रो बाखा के।
को बदिलाई
अब त निको भइहाल्ने
गला त त्यस्तो रातै छ।
भएन, पहिलाभन्दा निको भयो हेर्नु त। यस्तो गर त कान्छा, यस्तो गर त। जिब्रा त थाहा पाउन्न मैले। यी यता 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 त निको भइहाल्छ नि धेरै पहिलाभन्दा। यता साइड चाहिँ होइन, पहिलाभन्दा बाखा हेर्नु नि राम्रोसँग।
जस्तो मान्छे
यो हेर्नु, पहिला यहीँसम्म कस्तो रातो थियो, अहिले छैन। कति उता आउँछ उता झ्याल बन्द गरेको त कान्छा। तिमी खेली खेली गर, म पकाइ पकाइ गर्छु। हस् हस्, आइगयो के हो त?
दे खेल, यस्तो गरेर खेल। घोप्टे चेप्टे गर्दा पिसाब फेर्दै कस्तो बनाइसक्यो। खेल है। अब पकाइ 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 गर्छु, पकाइ पकाइ। सक्नु धोएर, सक्नु धोएर हात नआउने होला है। अब हाम्रो अचार बनाउने कार्यक्रम सुरु होला। अचार खाने, आलु उसोने हा। यस्तो बाफले मेरो फोनै कस्तो बनाइदियो। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। अब चाहिँ काम गर्नुपर्छ, खाना बनाउनुपर्छ, खानुपर्छ। राख्दिनँ अहिले त्यति नै, अहिले सेकिदिउँला यो बोतलले। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye.